म सिसी अमला। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपालका राजनीतिका प्रमुख पात्र, नेपाली काङ्ग्रेसका प्रमुख नेता, पूर्व प्रधानमन्त्री तथा डडेलधुराका देवता लायन बहादुर देउवालाई निम्त्याएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ। Oh, congratulations, congratulations, very, very successful people. देउवाजी, तपाईँलाई किन सबैले लायन भनेर भन्छन्? आज बताइदिनुहोस् जनतालाई।
ए बाबा, तपाईँलाई मेरो स्वर सुनेर लाज जस्तो लाग्दैन? मेरो स्वर सुनेर लाज जस्तो लाग्दैन बाबा तपाईँलाई?
हो, ठ्याक्कै लायन जस्तै छ, तर मर्न आँटेको।
बढ्ता बोल्नुहुँदैछ बाबा, तपाईँ बढ्ता बोल्नुहुँदैछ। देशको पूर्व प्रधानमन्त्री जस्तो मान्छे छ, तपाईँको भाषा यो बोल्ने।
मेरो भाषाको चिन्ता नलिनुहोस् तपाईँ, पहिले तपाईँ आफ्नो बोली सुधार्नुहोस्। तपाईँलाई पहिलो प्रश्न, देशका जनताहरू तपाईँसँग खुसी छैनन्, तपाईँ पनि यस्तो रिल्याक्स कसरी देखिनुहुन्छ? आज बताइदिनुहोस् जनतालाई।
ए बाबा, म यो 84को लागि, म 84को चुनावका लागि म विद्यार्थी नेताहरू एकछिन गर्दैछु बाबु, विद्यार्थी नेताहरू एकछिन गर्दैछु।
के यस्तो तयारी गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्ला त 84को चुनावमा?
बढ्ता बोल्नुहुँदैछ बाबु, तपाईँ बढ्ता बोल्नुहुँदैछ। एउटा सोभियोको चुनावसम्म नआउने कलेजमा पार्टीको कुरा गर्दैछ तपाईँ, पार्टीको।
हो, सोभियो छैन र त शान्त छ, विद्यार्थीले कुर्सी फालेका छैनन्। तपाईँलाई अर्को प्रश्न, देशमा अहिले एकदम क्रिकेट रङ्गशालाको बहुत आवश्यक देखिएको छ, तपाईँको के कुरो छ? विद्यार्थीहरूको माग छ, के त्यो पुरा होला त?
ए बाबा, मुखमा मार छैन, खुट्टामा चप्पल जस्तो कुरा गर्नुहुन्छ तपाईँ। त्यो क्रिकेट स्टेडियम कहाँ ल्याउनु मैले? त्यो क्रिकेट स्टेडियम कहाँ ल्याउनु मैले? यहाँ
यस्तो आक्रोशमा नआउनुहोस् पूर्व प्रधानमन्त्रीज्यू, यस कार्यक्रममा सागर ढकालको उपस्थिति छैन। बरु एउटा गीत गाउनुहोस्।
को गीत गाउनु मैले? को गीत गाउनु मैले?
एउटा गीत अहिले छ नि, नारायण गोपालद्वारा गाइएको दर्याम दर्यामवाला, गाइदिनुहोस् आज जनतालाई।
ए भेगी भेगी रात में मिठी मिठी बात में ऐसा लगता मुझे मक्के मारी धरम धरम। ठिक छ बाबु, अब ठिक छ।
स्वर त खासै राम्रो छैन नि तपाईँको।
तपाईँको होस्टिङ पनि त राम्रो छैन नि बाबु।
देउवाजी, आज तपाईँले हामीले बताउनुपर्छ, वीरेन्द्र नमुना क्याम्पस आज वीरेन्द्र नमुना कन्या क्याम्पस हुन गइरहेको छ। छात्रहरूको उपस्थिति छैन यस क्याम्पसमा, युवाहरूको विदेश पलायन रोकिएको छैन, यसमा दोष तपाईँलाई जान्छ।
ए बाबा, मलाई दोष नदिनुहोस्, मलाई दोष नदिनुहोस्। आज अधिकांश क्याम्पसका सञ्चालकहरू आफ्नो कलेजमा पढाए पश्चात आफ्नो कन्सल्टेन्सीमा आइएल्स पढाउन जानुहुन्छ, त्यसमा दोष मलाई दिनुहुन्छ तपाईँले, मलाई दोष दिनुहुन्छ तपाईँ।
अनि यो अवस्था सिर्जना गर्ने कसले त? जनताले तिरेको करको पैसाले तपाईँ जिब्रो, फलानाले किडनी, फलानाले दिमाग फेरिरहनुहोस्, हामी विदेशी रहन्छौँ। तपाईँलाई अर्को प्रश्न,
बाबु बढ्ता बोल्दैछ।
अझै कति समय लाग्छ त देश सुधार्न?
मैले वासिङटन डिसी कहाँबाट ल्याउने त अब यहाँ? वासिङटन डिसी मैले यहाँ कहाँबाट ल्याउने?
तपाईँ बढ्ता नबोल्नुहोस्। त्यो तपाईँको छ नि त्यो वासिङटन डिसी, त्यो तपाईँको भ्रष्टाचार गरेको पेटबाट ल्याउनुहोस्, तर ल्याउन चाहिँ ल्याउनु पर्यो।
बढ्ता बोल्नुहुँदैछ तपाईँ बाबु, बढ्ता बोल्नुहुँदैछ है
अहिले यो छ नि चलिरहेको इन्डिया र पाकिस्तानको युद्ध, यसमा तपाईँको समर्थन कसलाई छ?
बाबु। म यो प्रश्नको उत्तर दिन चाहन्न, म यसको प्रश्नको उत्तर दिन्छु।
तपाईँले बताउनै पर्छ, आज जनतालाई बताउनै पर्छ, बताउनै पर्छ, जनताहरू जान्न चाहन्छन्।
जबरजस्ती गर्न पाइन्छ, जबरजस्ती गर्न पाइन्छ। अब मेरो सपोर्ट गरेको चाहिँ अब भारत लाइन छ, भारत
हो, यहाँ ठ्याक्कै तपाईँहरूको नियत कमिसनमैतिर छ, कमिसनको डर छ, नबताउनुहोस् हुन्छ, बुझ्नेलाई इसारा नै काफी छ।
बढ्ता बोल्नुहुँदैछ बाबु, तपाईँ बढ्ता, एकदम बढ्ता हुनुहुँदैछ तपाईँ।
तपाईँलाई देशको एउटा बृहत् प्रश्न रहेको छ कि देशलाई लामो समयदेखि लोड सेडिङ मुक्त बनाएका कुलमान घिसिङ कर्मनिष्ठ व्यक्तिलाई तपाईँले फालियो, तपाईँहरूद्वारा फालियो, फाल्न त फालियो, तर आफ्नै सालो किन हालियो? आज बताइदिनुपर्छ जनतालाई।
ए बाबा, हामी जस्ता नेताले चाहिँ तपाईँ अन्धा जनतालाई बिजुली चाहिँ के चाहियो? बिजुली चाहिँ के चाहियो अन्धा जनतालाई?
भनेपछि के तपाईँहरूको विद्युत प्राधिकरण नाफामा गएपछि तपाईँहरूको आँखा कमिसनतर्फ परेका हुन्, यहाँ प्रश्न देखिन्छ।
होइन बाबु, होइन, त्यो त्यसो कतै पनि होइन, त्यसो होइन।
हो, अनि जनताहरू त्यही भनिरहेछन्।
त्यसमा एकदम म जनतालाई यो भन्न चाहन्छु कि एकदम अहिलेको अवस्थामा चाहिँ कुलमान घिसिङलाई ल्याउनुपर्छ, किनभने कुल कुटुम्बलाई होइन, कुलमान घिसिङलाई नै बेटर हुन्छ मेरो विचारमा चाहिँ।
अझै तपाईँ कति वर्ष प्रधानमन्त्री बन्नुहुन्छ? यो अझै बन्ने सोच त छैन होला।
अब लगभग म 5 वर्ष जति चाहिँ प्रधानमन्त्री बन्ने सोच्छ, किनभने शेर कहिले कहिले बुढो पनि हुँदैन।
यसो हुन नदिन म डडेलधुराका जनतालाई हार्दिक अनुरोध गर्दछु।
कृपया कृपया मलाई भोट दिनुहोस्। म देशलाई तपाईँको शेरबहादुर देउवाजीको एकदम आवश्यक छ, मलाई भोट दिनु होला कृपया।
छैन, तपाईँ जस्ताको आवश्यक हामीलाई छैन।
किन छैन? पढ्दा बोल्नुहुन्छ बाबु, तपाईँ पढ्दा बोल्नुहुन्छ।
भत्ता बोले छैन। आज हामी कार्यक्रमको अन्तिममा आएका छौँ। विद्यार्थीहरूबाट केही सवाल छ तपाईँहरूका लागि। कोही विद्यार्थीले आफ्नो सवाल राखिदिनु होला।
हुन्छ, राख्न सक्नुहुन्छ।
नमस्कार देउवाजी।
नमस्ते बाबु, नमस्ते नमस्ते।
न भाषा प्रश्न छ तपाईँको, न राजनीति नै प्रश्न छ। हामीले तपाईँबाट के अपेक्षा गर्ने शेरबहादुर देउवाजी?
ए बाबा, त्यस्तो कुरा नगर्नुहोस् न तपाईँ, त्यस्तो कुरा नगर्नुहोस् न मेरो सभा, त्यस्तो कुरा चाहिँ प्रश्न लिएर नहोस् त मेरो सभा।
अरे होइन देउवाजी, आज देशको अवस्था हेर्नुहोस् त तपाईँ, जाँदामा ब्याग भएर आउने अवस्था छ। यो
ए बाबा, पर्दा बन्द गर न, पर्दा बन्द,
तपाईँको खराब राजनीतिले गर्दा होइन र?
कार्यक्रम सकेको छैन देउवाजी, कार्यक्रम सकेको छैन।
पर्दा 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 बन्द गर।
हामी प्रश्नको जवाब चाहन्छौँ देउवाजी, न त तपाईँ जस्तो नेताले अब त्यो कुर्सी खाली गरेर मलाई बसाउँदा पनि हुनेछ।
ए बाबा, पर्दा बन्द गर न, पर्दा बन्द गर, पर्दा बन्द गर। त्यसैले तपाईँ